यदि तपाईँ त्यस्ता जल्दाबल्दा कम्पनीहरूमा लगानी गर्नुहुन्छ जसलाई तपाईको कुनै चिन्ता छैन, जब सबै राम्रो चलिरहेको छ भने त तपाईँ लाभ उठाउन सक्नुहुन्छ, तर यदि अपरिहार्य रूपले पासा पल्टिहाल्यो भने त तपाईँ अचानक यस्ता कम्पनीको कारण घाटा बेहोरिरहनु भएको हुनेछ जसमा तपाईलाई कुनै चाख हुँदैन। यो एक दोहोरो बोझ हो र सबैभन्दा कम प्रतिशोधको बाटो हो। केही अरू रोज्न सकियो। यदि तपाईँ यस कम्पनीलाई लिएर सुरुबाट नै उत्साहपूर्ण हुनुहुन्छ भने तपाईलाई तिनीहरूको मिसन, उत्पादन, टिम, विज्ञान वा जे पनि मनपर्छ। जब अपरिहार्य नराम्रो समय आउनेछ, तपाईँ पैसा गुमाइराख्नु भएको हुनेछ वा कम्पनीलाई सहायताको आवश्यकता होला। कम्तीमा यस कुरामा काम चलिहाल्छ नि। तपाईँ कुनै अर्थपूर्ण उद्योगको भागीदारी भएको जस्तो अनुभव गर्नुहुनेछ। यस्तो अचानक अभिप्रेरित हुन सक्नुहुन्छ कि जसले तपाईको हार मानेर अर्कोतर्फ जानबाट रोक्नेछ। यस्ता अरू पनि परिस्थिति हुन सक्छन् जहाँ सम्पत्तिलाई लिएर तर्कशील हुनुभन्दा यथोचित हुनु ठिक हुन्छ। एउटा सुप्रसिद्ध लिखित दस्तावेज अनुसार मानिस जुन देशमा बस्छन् त्यहाँका कम्पनीहरूमा लगानी गर्नलाई प्राथमिकता दिन्छन् र संसारमा बाँकी 95% कम्पनीलाई नजरअन्दाज गरिदिन्छन्। यो तर्कशील छैन। जबसम्म तपाईँ लगानीको अर्थ अपरिहार्य आफ्नै पैसा दिनुपर्छ भनेर सोच्नुहुन्छ। यदि परिचित तपाईसँग ती अपरिचितहरूलाई समर्थन दिइरहेको लागि तपाईको पहिलो पाइलामा सहयोग गर्छन् भने यो यथोचित हो। डे ट्रेडिङ र फरक फरक स्टक खरिद गर्नु धेरैजसो लगानीकर्ताहरूको लागि तर्कसंगत हुँदैन। सम्भावना तपाईको सफलताको विरुद्ध हुन्छ, तर यी दुवै सानो मात्रामा यथोचित छन् यदि यी तपाईका चाहना पूरा गरेर तपाईका अन्य विविध लगानीहरूलाई स्थिर राखिरहन्छन्। लगानीकर्ता जोस ब्राउन र विविध लगानीको समर्थन गर्नुको साथै विविध लगानी गरेका छन्। उनले एकपटक भने कि उनी किन फरक फरक स्टक समूहमा राख्छन्। म फरक फरक स्टकको यो सोचेर किन्दैन कि म यसलाई स्वयं उत्पादन गर्नेछु। धेरै नै राम्रो प्रदर्शन। मलाई केवल स्टकसँग लगाव छ यो समयदेखि जब म 20 वर्षको थिएँ र मेरो पैसा हो। म जे चाहन्छु त्यो गर्न सक्छु। एकदम यथोचित। अर्थव्यवस्था र स्टक मार्केट कतातिर अग्रसर छन् यसलाई लिएर धेरै जसो पूर्वानुमान नराम्रा छन्, तर पूर्वानुमान गर्नु यथोचित हो। बिहानै उठेर स्वयंसँग यो भन्न ठिक कठिन छ कि मलाई कुनै अनुमान छैन भविष्यमा के हुनेछ यदि त्यो सत्य हो भने, तर म बुझ्न सक्छु कि मानिस यो अनुमान लगाउने कोसिस किन गर्छन् कि अर्को वर्ष के होला। यो मानवीय स्वभाव हो। यो यथोचित छ। भनगार्डका स्वर्गीय संस्थापक जेक बिगलले आफ्नो करियर कम लगानीवाला निष्क्रिय सूचक लगानीलाई बढुवा दिने अभियानमा बिताए। धेरैजसो मानिसहरूलाई यो कुरा हृदयस्पर्शी लाग्यो कि तिनीहरूका छोराले आफ्नो करियर सक्रिय उच्च शुल्क हेज फन्ड र म्युचुअल फन्ड प्रबन्धकको रूपमा चुने। बोगल जसका अनुसार उच्च शुल्क फन्ड अङ्कगणितका साधारण नियमहरू हो, यो उल्लङ्घन गर्छन्। उनले आफ्नो केही सम्पत्ति आफ्नो छोरा-छोरीको फन्डमा लगानी गरे। यसको केही स्पष्टीकरण हुन सक्छ। केही चिजहरू हामी पारिवारिक कारणहरूले गर्दा गर्छौँ। बोगले the wall street जर्नललाई भने, यदि यो समानुरूप होइन भने तब जीवन पनि सदैव समानुरूप हुँदैन। वास्तवमा सायदमा यो कहिले हुन्छ। अप्रत्याशित इतिहास परिवर्तनको अध्ययन हो जसको प्रयोग विडम्बनाले भविष्यको नक्साको रूपमा गरिन्छ। स्टक फन्डको प्रोफेसर स्कट सागनले एकपटक भनेका थिए, हरेक त्यो व्यक्ति जो अर्थव्यवस्था र लगानी मार्केटको अनुसरण गर्छ जसले यसलाई आफ्ना भित्तामा टाँस्नुपर्छ। जुन चिज पहिला कहिल्यै भएन ती सदैव हुँदै गर्छन्। इतिहास मूलतः आश्चर्यजनक घटनाको अध्ययन हो, तर यो लगानीकर्ता र अर्थशास्त्रीहरूद्वारा प्रायः भविष्यको एक खण्डनीय मार्गदर्शकको रूपमा प्रयोग गरिन्छ। के तपाईँ यो विडम्बना देखिरहनु भएको छ?
के तपाईँ यो समस्या देखिराख्नु भएको छ? आर्थिक र लगानी सम्बन्धी इतिहासको प्रशंसा होसियारीको कुरा हो। इतिहास हामीलाई हाम्रा अपेक्षाहरूलाई जाँच गर्नमा र मानिस कहाँ गल्ती गर्छन् यो सिक्नका लागि सहयोग गर्छ। साथै इतिहास हामीलाई यो एकरूपता प्रदान गर्छ कि यो बुझ्नको लागि कि के कुराले सही काम गर्छ र के कुरा र के तरिकाले भविष्यको मानव चित्र होइन। एउटा जाल जसमा सबैको लगानीकर्ताहरू फस्छन्, त्यसलाई म इतिहासहरूको ईश्वरदूत बुझ्ने भ्रम भन्छु। भविष्यमा परिस्थितिको लागि विगतका डाटामाथि धेरै नै निर्भरता र त्यो पनि एक यस्तो क्षेत्रमा जहाँ नवीकरण र परिवर्तन उन्नतिका सञ्चालक छन्। तपाईँ यस्तो गर्नको लागि लगानीकर्ताको दोष किन दिनुहुन्छ? यदि तपाईँ लगानीलाई एक ठोस विज्ञापन जस्तै देख्नुहुन्छ भने इतिहास भविष्यको लागि आदर्श पथग्रस्त हुनुपर्छ। भूवैज्ञानिक करोडौँ वर्ष पुराना ऐतिहासिक डेटाहरूलाई देखेर पृथ्वीको व्यवहारको प्रतिरूप बनाउन सक्छन्। अन्तरिक्ष विज्ञान शास्त्री पनि यस्तो गर्छन्। म र डाक्टर पनि, किनभने किडनी सन् 2020 मा पनि यस्तै नै काम गर्छन् जस्तो 10-20 मा गर्नुपर्थ्यो। तर लगानी एक ठोस विज्ञान हो। यो यस्तो मानिसहरूको एक विशालकाय समूह हो। चीजहरूको बारेमा सीमित जानकारी त्रुटिपूर्ण निर्णय लिन्छन् जसले उनीहरूको कल्याणमाथि धेरै नै ठूलो प्रभाव पार्न सक्छ र यो होसियार मानिसहरूलाई पनि व्याकुल, लालची वा असुरक्षित बनाउन सक्छ। महान भौतिकशास्त्री रिचार्ड फेनम्यानले एकपटक भनेका थिए, सोच्नुहोस् भौतिक विज्ञान कति कठिन हुन्छ यदि इलेक्ट्रोनले पनि सम्भावना हुने भए लगानीकर्ताहरू पनि सम्भावना हुन्छन्, त्यो पनि धेरै नै। यसकारण उनको विगतका गरेका कामहरूको आधारमा यो अनुमान लगाउन कठिन छ कि उनी अगाडि के गर्नेछन्। अर्थशास्त्रको आधारशिला नै यो हो कि चीजहरू समयसँग बदलिरहन्छन्, किनकि अदृश्य शक्तिलाई राम्रो वा नराम्रो केही पनि अनिश्चितकालसम्म चलिरहन मन पर्दैन। एकपटक लगानीकर्ता बिल बोनरले वर्णन गरे कि मार्केट महाशय कसरी काम गर्छ। उनी एउटा क्यापिटलिज्म एट होमको सिटी सर्ट लगाएका छन् र हातमा हतौडा लिएका छन्। केही चीजहरू धेरै लामो समयसम्म एक जस्तै रहन्छन्, जसको अर्थ यो हो कि हामी इतिहासलाई ईश्वरदूत मान्न सक्दैनौँ। सम्पत्तिसँग सम्बन्धित कुनै पनि चीजहरूको सबैभन्दा महत्त्वपूर्ण सञ्चालक ती कथाहरू हुन् जुन मानिस स्वयंलाई सुनाउँछन् र ती प्राथमिकता जुन तिनी वस्तु र सेवाहरूमा दिइन्छ। यी चीजहरू सदैव एकै जस्ता रहँदैनन्। ती सांस्कृतिक र पिँढी प्रवृत्ति बदलिँदै जान्छन्। ती सदैव बदलिरहन्छन् र सदैव बदलिरहनेछन्। जब मानिसको कुरा आउँछ, हामी आफूमाथि नै जुन दिमागी चाल राख्छौँ त्यो ती मानिसहरूको सब हदभन्दा धेरै प्रशंसा गर्नु हो जसले हामी भन्दा पहिला यो गरिरहन्छन्। केही विशेष घटनाको अनुमान गर्नुको अर्थ यो बिल्कुल होइन कि तपाईको अगाडि के हुँदैछ त्यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। खासमा सदैव कहिले यस्तो हुन्छ, किनकि अनुभव पूर्व अनुमानको योग्यताको सट्टा अतिविश्वासलाई जन्म दिन्छ। लगानीकर्ता माइकल बटनिकले यसलाई राम्रोसँग बुझाएका छन् जब यो तर्क अगाडि आयो कि केही लगानीकर्ता बढ्दो ब्याजको लागि तयार छन् किनकि उनीहरूले कहिल्यै यसको अनुभव गरेनन्। बढ्दो ब्याजदरको पछिल्लो ठूलो फरक लगभग 40 वर्ष अगाडि भएको थियो। माइकल बटनिकले भने, यसले केही फरक पार्दैन किनकि विगतमा जे भयो त्यसको अनुभव वा फेरि अध्ययन भविष्यमा ब्याजदर बढ्यो भने भइहाल्छ नि, त्यसको पथप्रदर्शक हुँदैन। तब के वर्तमानको बढ्दो दर पहिलाको पटकको जस्तै देखिन्छ वा फेरि त्यो भन्दा पहिला जस्तै? के विभिन्न सम्पत्ति वर्ग मिल्दोजुल्दो व्यवहार गर्लान्? बिल्कुल एक जस्तो वा फेरि ठिक उल्टो। एकातिर ती मानिस जो सन् 1978 देखि 2008 सम्म घटनाहरू बाहेक पनि यस घटनाक्रममा लगानी गर्दै आएका छन्, उनीहरूले धेरै नै मार्केटको अनुभव गरेका छन्। अर्कोतिर के यो सम्भव छैन कि यो अनुभव अतिविश्वासलाई जन्म दिन्छ वा यो मान्नबाट भूल गर्नु कि तपाईँ गलत हुनुहुन्छ या पछिल्ला परिमाणहरू माथि अडिगिरहनुहुन्छ? जब तपाईँ लगानीको इतिहासमाथि भविष्यमा हुनेवाला घटनाको लागि हदभन्दा धेरै निर्भर गर्न थाल्नुहुन्छ, दुई खतरनाक चीजहरू हुन सक्छ। एक, तपाईं सम्भवतः ती बाहिरी घटनामाथि ध्यान दिनबाट वञ्चित हुनुहुनेछ जसले सुईलाई सबैभन्दा धेरै घुमाउँछ। ऐतिहासिक डाटामा सबैभन्दा महत्त्वपूर्ण घटनाहरू बर्हित छन् जुन रेकर्ड तोड्नेवाला घटनाहरू हुन्। तिनै घटनाहरू जुन अर्थव्यवस्था र स्टक मार्केटको सुईलाई घुमाउँछन्। महामन्दी, दोस्रो विश्वयुद्ध, डटकम बबल, 11 सेप्टेम्बर 2000 को दशकको बीचमा भएको आवास संकट। केही सीमित बर्हित घटनाहरू यसकारण महत्त्वपूर्ण भूमिका निभाउँछन् किनकि यिनीहरूको कारण नै धेरै असभ्य घटनाहरू पनि प्रभावित छन्। 19औं र 20औं शताब्दीमा 15 मिलियन मानिसहरूले जन्म लिए, तर यसो सोच्नुहोस् कि वैश्विक अर्थव्यवस्था र पूरै संसारमा कति फरक देखियो यदि तिनीहरूमध्ये ती 7 जना जन्म लिएनन् भने। Adolf Hitler, Joseph Stalin, Mao Zedong, Gavrilo Princip, Thomas Edison, Bill Gates, Martin Luther King. मलाई अनुमान पनि छैन कि यो सबैभन्दा अर्थपूर्ण सूची हो या होइन, तर आज विश्वको बारेमा लगभग धेरैजसो सीमारेखाहरूदेखि प्रौद्योगिकी र सामाजिक नियम कानूनसम्म फरक हुन्थे यदि ती 7 मानिसहरूले आफ्नो चिन्ह छोडेका हुने थिएनन् भने। यसलाई बुझ्ने अर्को तरिका हो कि अघिल्लो शताब्दीमा अधिकांश विश्वमा जे पनि भयो त्यसको लागि 0.000004% मानिस जिम्मेवार थिए। परियोजनाहरू, नवीकरण र घटनाको लागि पनि त्यति नै सत्य छ। बितेको पछिल्लो शताब्दीलाई यिनीहरूमा कल्पना गर्नुहोस्। The great, दोस्रो विश्वयुद्ध, Manhattan Project, vaccination, antibiotics, ARPANET, 11 September, Soviet सङ्घको पतन। 20औं शताब्दीमा कुन कति परियोजनाहरू र घटनाहरू भए, बिलियन, ट्रिलियन, कसले भन्न सक्छ, तर मात्र यी 8 घटनाहरूले विश्व त्रसलाई अन्यको तुलनामा कैयौँ धेरै मात्रामा प्रभावित पारे। टेलका घटनालाई कम आकलन गर्ने र कारणहरू यो हो कि चीजहरू कसरी जम्मा हुन्छन् यो नजरअन्दाज गर्न धेरै सजिलो र उदाहरणको लागि कसरी 9 र 10 ले फेडरल रिजर्भलाई ब्याजदर कम गर्नका लागि प्रेरित गर्यो, जसले हाउसिङ बबललाई सञ्चालित गर्नमा सहयोग गर्यो, जसको कारण आर्थिक सङ्कट आयो र जुन खराब रोजगार मार्केटको कारण बन्यो, जसले लाखौं मानिसलाई कलेज शिक्षा प्राप्त गर्नको लागि प्रेरित गर्यो, 16 गर्यो, जुन 1.6 ट्रिलियन बिलियनको स्टुडेन्ट लोन र 10.8% व्यक्तिचरण दरको कारण बन्यो। 19 अपहरणकर्ताहरूलाई वर्तमान स्टुडेन्ट लोनको बोझसँग जोड्नु स्वाभाविक हुँदैन, तर जब विश्व कुनै एक बर्फित किनारामा घटनाहरूलाई सञ्चालित हुन्छ भने यही हुन्छ। कुनै पनि क्षण वैश्विक अर्थव्यवस्था जुन अधिकांश रूपबाट भइरहेको छ त्यसलाई विगतका केही सीमित घटनाहरूसँग जोड्न सकिन्छ। यसको अनुमान लगाउन लगभग असम्भव छ। आर्थिक इतिहासमा सबैभन्दा धेरै पाइने कथानक अप्रत्याशित घटनाहरूको भूमिका छ। अप्रत्याशित घटनाहरू यसकारण बढ्दैनन् किनकि हाम्रा आदर्शहरू गलत छन् वा फेरि हाम्रो बुद्धिमत्ता कमी छ। यस्तो यसकारण हो कि एडोल्फ हिटलरको जन्मभन्दा नै 9 महिना पहिलेको साँझमा उनका बाबुसँग झगडा पर्ने सम्भावना त्यति नै कम थियो जति गर्भधारण गर्ने त्यो प्रौद्योगिकीको अनुमान लगाउन कठिन छ किनकि बिल गेट्सको पोलियोबाट मृत्यु हुन सक्थ्यो यदि जोनास साल्क दिगदारी लागेर भ्याक्सिन खोज्ने काम छोड्थे भने। स्टुडेन्ट लोनको वृद्धिको अनुमान हामीले यसकारण लगाउन सक्दैनौँ किनकि 1910 को दिन एयरपोर्ट सुरक्षा गार्ड र त्यस अपहरणको चक्कु खोल्न सक्थे, मात्र यति नै। समस्या यो हो कि जब हामी आफ्नो भविष्यको लगानी प्रतिफलको बारेमा सोच्छौँ, महामन्दी र दोस्रो विश्वयुद्ध जस्ता घटनाहरूलाई हामी निकृष्ट परिणामको रूपमा बारेमा हाम्रो विचारहरू पथ प्रदर्शनको रूपमा प्रयोग गर्छौँ। तर यी रेकर्डहरू आउनेवाला घटनाहरू जब तपाईँका ती तीव्र घटनाहरू पूर्वीय थिएनन्। ती पूर्वानुमानकर्ता जो मान्छन् कि विगतका सबैभन्दा खराब र घटनाहरू भविष्यको सबैभन्दा खराब घटनाहरूसँग मेल खानेछन्। उनीहरू इतिहासको अनुसरण गरिरहेका छैनन्, उनीहरू अनजानमा यो मानिरहेका छन् कि अपूर्ण घटनाको इतिहास भविष्यमा लागू गर्नु हुँदैन। नसीम तालिब आफ्नो पुस्तक फोनबाइक मेडमेन्समा लेख्छन्, फेरोनिम मिश्रणमा लेखक नील नदीको उच्च जलस्तरलाई हेर्ने गर्थे र भविष्यका निकृष्टता स्थितिको अनुमान लगाउनका लागि यसको प्रयोग गर्ने गर्थे। ठिक यसै नै फुकुसिमा परमाणु रिएक्टरमा पनि देख्न सकिन्छ, जसले 2011 मा सुनामीको कारण भयंकर विनाशको सामना गर्यो। यसको निर्माण यस प्रकार गरियो कि विगतको निकृष्ट भूमिलाई झेल्न सकोस् र निर्माणकर्ताहरूले त्योभन्दा धेरै सपना कल्पना गरेका थिएनन्, यो पनि सोचेका थिएनन् कि विगतमा भएको निकृष्ट घटना अप्रत्याशित थियो जसको कुनै पूर्वीय थिएन। यो विश्लेषणको असफलता होइन, यो कल्पनाको असफलता हो कि सम्झनु आवश्यक छैन कि भविष्य विगतको जस्तै देखियोस्। यो त एक विशेष कौशल हो जसलाई सामान्यतया लगानी पूर्वानुमानकर्ताको समुदायले धेरै नै राम्रो मान्दैन। म सन् 2017 मा न्युयोर्कको एक रात्रि भोजनालय गएको थिएँ। त्यहाँ डेनियल कन्हाम्यानसँग सोधियो कि जब पूर्वानुमान गलत निस्कन्छ लगानीकर्ताहरूले के गर्नुपर्छ। उनले भने, जहिले पनि कुनै कुराबाट आश्चर्यचकित हुन्छौँ तब हामी जब यो मान्छौँ कि हामीबाट गलत भएको थियो, हामी भन्छौँ कि ओहो, म यस्तो गल्ती फेरि गर्नेवाला छैन। तर वास्तवमा जब हामी कुनै गल्ती गर्छौँ किनकि हामीले कुनै चिजको अनुमान लगाउन सकेनौँ, तब शिक्षा हामीले लिनुपर्छ कि यो हो कि संसारको बारेमा अनुमान लगाउन कठिन छ। यो प्रत्याशित घटनाहरूलाई सिक्नु पर्ने शिक्षा हो। संसार अप्रत्याशित छ। अप्रत्याशित घटनाहरूबाट सिक्न सकिने सही शिक्षा यो हो कि संसार अप्रत्याशित छ। यो होइन कि हामी विगतका अप्रत्याशित घटनाहरूलाई भविष्यमा सीमाहरूको थप प्रदर्शनको जस्तै प्रयोग गरौँ, बल्कि यो हो कि हामी विगतका प्रत्याशित घटनाहरूलाई यो स्वीकार गर्नका लागि प्रयोग गरौँ कि हामीलाई केही अनुमान छैन कि अगाडि के होला। भविष्यका सबैभन्दा महत्त्वपूर्ण आर्थिक घटनाहरू जो सुईलाई सबैभन्दा धेरै घुमाउनेछन् ती हुन् जसको बारेमा इतिहास हामीलाई मार्गनिर्देशन दिँदैन। ती अद्भुत घटनाहरू हुनेछन्। तिनको अद्भुत स्वभावको अर्थ यो हो कि हामी तिनको लागि पहिलेबाट नै तयार हुनेछौँ, जुन तिनलाई प्रभावशाली बनाउने एक ठूलो कारण हो। यो मन्दी र युद्ध जस्ता भयानक घटनाहरू र नवीकरण जस्ता महानायक घटनाहरू दुवैको लागि सत्य हो। म यस अनुमानलाई लिएर आश्वस्त छु किनकि इतिहास हरेक मोडमा कुनै न कुनै गल्ती भएन भने त्यो हो कि अप्रत्याशित घटनाहरूलाई सुईलाई सबैभन्दा धेरै घुमाउँछ। 2। अर्थव्यवस्था र स्टक बजारको भविष्यको लागि विगत एक भ्रामक प्रदर्शक हुनुपर्छ किनकि यो आजको समयको सुसंगत संरचनागत परिवर्तनलाई हिसाबमा लिँदैन। आउनुहोस् केही ठूलाबडालाई हेरौँ। 41 कि 42 वर्षको रोथ IRA, जसको निर्माण सन् 1990 को दशकमा गरिएको थियो। यसकारण आजको समयमा अमेरिकी नागरिक सेवानिवृत्तिको लागि बचत कसरी गर्छन् यसबारेमा व्यक्तिगत वित्तीय परामर्श र विश्लेषणको तुलना त्योसँग गर्न सकिँदैन जो एक पिँढी पहिला नै सही लाग्ने गर्थ्यो। हामीसँग नयाँ विकल्प छ, धेरै नै बदलिसक्यो। वा फेरि उद्यम पुँजीलाई नै लिनुहोस्। 25 वर्ष अगाडिसम्म यसको नाम निशान समेत पनि थिएन। आज यस एकल उद्यम क्यापिटल फन्ड छन् जो एक पिँढी पहिला सम्पूर्ण उद्योगभन्दा धेरै छन्। 40 आफ्नो स्मरण नाइके संस्थापक